सबैजनालाई जय मसीह। हामी मान्छेको सोचमा कतिपल्ट हामी के भन्ने गर्छौँ भन्दाखेरि यो उमेर, यो एउटा जवान उमेर भनेको चाहिँ मोज मजा गर्ने उमेर हो, अनि यो उमेरमा चाहिँ आफूलाई जे मन लाग्यो हामीले त्यही गर्ने उमेर हो, अनि धर्म कर्म गर्ने उमेर भनेको चाहिँ अहिले होइन, बुढेसकाल लागिसकेपछि भन्ने कुरा कतिपल्ट तपाईँ हामीले भन्दै गरेका हुन्छौँ। तर के थाहा कि हामीलाई त्यो धर्म कर्म गर्ने है, एउटा सुध्रिने त्यो एउटा बुढेसकालमा तपाईँ र म पुग्छौँ भन्ने केही ग्यारेन्टी छैन। त्यस्तै एउटा घटना घटेको छ, विशेष गरिकन धनगढीका आदरणीय पास्टर जोएल भण्डारी र उहाँका दुई छोराहरू चाहिँ नुहाउने क्रममा, साथीभाइसँग नुहाउने क्रममा चाहिँ ती दुई छोराहरू जेफ र याबेस भण्डारीको चाहिँ डुबेर मृत्यु भएको छ। र ती जति पनि मृत्यु भएका व्यक्तिहरू हुनुहुन्छ, विशेष गरिकन पास्टर जोएल भण्डारीज्यूको जुन परिवारमा अहिले एकदमै एउटा शोकित अवस्थामा उहाँहरू हुनुहुन्छ। यो समयमा परमेश्वरले त्यो घर, त्यो परिवारलाई सान्त्वना, शान्ति, प्रभुको उत्साह, सहन सक्ने, धैर्य धारण गर्न सक्ने शक्ति परमेश्वरले प्रदान गरून् प्रार्थना छ। र दुःखको साथमा भन्नुपर्दा ती जवान दुई छोराहरूलाई गुमाउँदाको पीडा कति ठुलो हुन्छ भन्ने कुरा हामीले बाहिर बसेर त्यति अनुभव हामीले गर्न सक्दैनौँ। र त्यो घर, त्यो परिवारमा एउटा ठुलो बज्रपात आइपरेको छ। र यो अवस्था अनि यो समयमा विशेष गरिकन तपाईँ हामी हरेक व्यक्तिहरूको लागि एउटा पाठ चाहिँ हामीले के कुरा सिक्न सक्छौँ भने मानिसको मृत्यु जहीँ पनि र जति बेला पनि हुन सक्छ। यस कारणले गर्दाखेरि बाइबलले के भन्छ भन्दा तिमीहरू जवान अवस्थामा हुँदाखेरि नै आफ्नो सृष्टिकर्ताको सम्झना गर। ती जवान दुई छोराहरूलाई हामीले हेऱ्यौँ भने उनीहरूले संसारमा हुँदै गर्दाखेरि कति मजाले परमेश्वरको आराधना गरेको, कति मजाले परमेश्वरको कामहरू गरेको कुरा हामी पाउँदछौँ। र विशेष गरिकन परमेश्वरले त्यो परिवारमा जुन एउटा सेवकाईको कुराहरू दिनुभयो र ती दुई छोराहरूले त्यस्तै किसिमले चाहिँ तपाईँ स्वर्गीय परमेश्वर पिताबाट आएको कुराहरू र आफ्नो बुबा जो पास्टर हुनुहुन्छ उहाँबाट उहाँले जति पनि कुराहरू सिक्नुभयो अनि आफ्नो जीवनमा लागू गर्दै उहाँहरू अगाडि बढ्नुभयो। र त्यो वृद्ध अवस्थामा उहाँहरू पुग्नु त भएन, तर त्यो जवान अवस्थामा हुँदाखेरि नै साँच्चै नै ती जवान व्यक्तिहरूले चाहिँ परमेश्वरको महिमा गरेर आफ्नो पिताको घरमा उहाँहरू जानुभएको हामीले पाउन सक्दछौँ। अनि फेरि पनि त्यो घर, त्यो परिवारमा परमेश्वरले सहन सक्ने शक्ति प्रदान गरून् हाम्रो प्रार्थना छ। र जतिजना पनि हामी व्यक्तिहरू छौँ जसले मेरो चाहिँ धर्म कर्म गर्ने, ईश्वरलाई पुज्ने, परमेश्वरलाई आराधना गर्ने, परमेश्वरको निम्ति जिउने मेरो उमेर भएको छैन, होइन, म चाहिँ जवान छु, म भर्खरको छु, म भोलि बुढेसकालमा म पुगिसकेपछि मात्र म चाहिँ परमेश्वरको लागि काम गर्छु भनेर यदि तपाईँले सोच्दै हुनुहुन्छ भने विशेष गरिकन यो एउटा घटनाबाट तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो त्यो उमेरसम्म पनि हामी पुग्न नसकौँला है। त्यो उमेरमा पुग्नुभन्दा अगाडि नै है मान्छेको मृत्यु भयो भने अनि कसरी चाहिँ त्यो व्यक्तिले चाहिँ संसारमा परमेश्वरको योजनाहरू पुरा गर्न सक्छ। यस कारणले गर्दाखेरि तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जस्तो हुनुहुन्छ, परमेश्वरको लागि तपाईँ खडा हुने समय हो यो। आमेन। तपाईँ विदेशमा हुनुहुन्छ, परमेश्वरको काम तपाईँले गर्न सक्नुहुन्छ। तपाईँ स्वदेशमा हुनुहुन्छ, तपाईँले परमेश्वरको काम गर्न सक्नुहुन्छ। तपाईँ ऋणमा हुनुहुन्छ, तपाईँले परमेश्वरको काम गर्न सक्नुहुन्छ। तपाईँ प्रशस्ततामा हुनुहुन्छ, तपाईँले परमेश्वरको काम गर्न सक्नुहुन्छ। किनभने परमप्रभु परमेश्वरले चाहिँ तपाईँलाई उहाँको काम गर्नको लागि चुन्नुभएको व्यक्ति हो। अनि विशेष गरिकन म तपाईँलाई अनि विशेष गरिकन हाम्रो आदरणीय पास्टर जोएल भण्डारी, उहाँको घर परिवारको लागि सान्त्वनाको केही वचनहरूलाई पनि यहाँनिर मैले लिएर आएको छु। र विशेष गरिकन अब उहाँ आदरणीय पास्टर हुनुभएको कारणले गर्दाखेरि हामीले हैन यो समयमा अब उहाँलाई वचनहरूबाट उहाँ आफैले पनि यो वचनहरूलाई चाहिँ सिरोपर गर्दै हिँड्नुभएको व्यक्ति हुनुहुन्छ। र पनि यो समयमा जति पनि मेरो भिडियोलाई हेर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको निम्ति पनि एउटा शिक्षा हुनसक्छ र सबै जति पनि उहाँको जुन घर परिवारमा हैन उहाँको आफन्तहरूमा पर्न गएको यो जति पनि दुःखको घडीमा चाहिँ सान्त्वनाको वचनले चाहिँ तपाईँको हृदयमा अनि प्रशस्तै शान्ति दिनुभएको होस्। अनि हामीले वचनमा हेऱ्यौँ भने विशेष गरिकन अयुबको जीवनमा है, अयुबको जीवनमा हामीले हेऱ्यौँ भने चाहिँ हामीले के कुरा पाउँछौँ भन्दा अयुबको चाहिँ 10 जना छोराछोरीहरू चाहिँ अयुबले गुमाउनु परेको थियो। तर अयुबको जीवनमा हामीले हेऱ्यौँ भने अयुबले एक के भन्छ अलिकति पनि एउटै शब्दमा पनि परमेश्वरको खिलाफ उनी गएनन्। पर उनले के भनेका थिए भन्दा परमेश्वरले मलाई दिनुभयो अनि परमेश्वरले नै लानुभयो भन्ने कुरा चाहिँ अयुबले गर्नुभयो। अब विशेष गरिकन यहाँनिर हाम्रो जोएल पास्टरको जुन दुई छोराहरू परमेश्वरले लैजानु भएको छ, यसमा चाहिँ अब दुःख मनाउ होइन, यसमा चाहिँ परमेश्वरलाई धन्यवाद दिने कुराहरूमा होइन चाहिँ प्रभुले सहायता गर्नुभएको होस् त्यो घर त्यो परिवारमा। विशेष गरिकन जीवन हो, हाम्रो मालिक हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँको इच्छा नै पुरा हुन्छ हाम्रो इच्छाभन्दा पनि। यस कारणले गर्दाखेरि परमेश्वरले दिनुभयो र परमेश्वरले लैजानुभयो अनि यसमा तपाईँ र मैले चाहिँ उहाँलाई धन्यवाद दिनुपर्दछ। आमेन। र यो वचन विशेष गरिकन हाम्रो जोएल पास्टर को घर परिवारको लागि यहाँनिर म राख्न चाहन्छु। त्यसै गरिकन हामीले हेऱ्यौँ भने चाहिँ पहिलो थेसलोनिकी 4 अध्यायको 13 देखि 14 पद, 13 र 14 पदमा हामीले हेऱ्यौँ भने यहाँनिर चाहिँ विशेष गरिकन सुतिगएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्तो शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो, त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। है, कतिपल्ट चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि हाम्रो कुनै पनि व्यक्तिको मृत्यु भइसकेपछि कहिले पनि त्यो मान्छेसँग भेट हुँदैन, कहिले पनि त्यो मान्छेले देख्न पाउँदैन भन्ने हामीलाई लाग्छ, तर वास्तवमा त्यो होइन है। त्यस कारणले गर्दाखेरि मान्छेहरू रोइराखेको हामी पाउँदछौँ होइन। वास्तवमा चाहिँ त्यो होइन। वास्तवमा के हो त भन्दाखेरि चाहिँ एक दिन यस्तो समय आउनेछ कि प्रभु येशू ख्रीष्टले चाहिँ ती सबै सुतिगएका व्यक्तिहरूलाई है फेरि पनि परमेश्वरले चाहिँ के गर्नुहुनेछ, बौरी उठाइनुहुनेछ। अब त्यो कसरी हुन्छ भनेर हेर्दै गर्दाखेरि चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई देख्न सक्छौँ कि प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो लागि कलवरीको क्रुसमा मर्नुभयो, उहाँ चिहानमा गाडिनुभयो, उहाँ मृत्यु भयो उहाँको, तर उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। हो, त्यसरी नै तपाईँ र मलाई पनि र जति पनि सुतिगएका व्यक्तिहरूलाई उहाँले फेरि पनि ल्याउनु हुनेछ। आमेन। अब हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि शोक जसको जीवनमा पनि आउँछ है, शोक, मृत्यु भन्ने कुरा, दुःख भन्ने कुरा जसको जीवनमा जसको परिवारमा पनि आउँछ। तर हामी त्यति बेला नरुने भनेको होइन, रुन्छौँ, हामी रुनुपर्छ, किनभने हामीलाई रुन मन हुन्छ। आफ्नो घर, आफ्नो परिवार होइन, आफूदेखि टाढा हुँदै गर्दाखेरि, त्यो परिवारको मृत्यु हुँदै गर्दाखेरि कसलाई रुन मन लाग्दैन? अवश्य पनि रुन मन लाग्छ। तर हामी चाहिँ यो तरिकाले रुनुपर्छ कि हाम्रो लागि आशा छ। आमेन। हाम्रो लागि आशा छ। त्यो कारणले विश्वासको साथमा रुने, नरुने भनेको होइन, विश्वासको साथमा रुने, तर हाम्रो लागि चाहिँ आशा छ। किन भन्दाखेरि एक दिन हामी त्यो भेट्नेछौँ, त्यो व्यक्तिलाई भेट्नेछौँ। जति पनि ती बाबुहरू गएका छन् प्रभुको घरमा, एक दिन त्यो बाबुहरूसँग, ती बुबा आमाको, ती आफन्त परिवारको, त्यो मण्डलीको एक दिन भेटघाट हुनेछ। आमेन। भेटघाट हुनेछ। हाम्रो लागि चाहिँ मृत्यु अवश्य पनि छ, तर क्षणभरिको मृत्यु, तर एक दिन अनन्त अनन्तसम्मको लागि त्यो बाबुहरूसँग भेट हुनेछ। आमेन। यस कारणले गर्दाखेरि हाम्रो आदरणीय पास्टर जोएल भण्डारीज्यू लगायत सम्पूर्ण आफन्तजनहरूमा र जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको परिवारमा पनि तपाईँ पनि यो अवस्थाबाट भएर गुज्रिराख्नु भएको हुनसक्छ।
तपाईँले कुनै पनि आफ्नो घर परिवारलाई यो समयमा तपाईँले गुमाउनु भएको हुनसक्छ, तर येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरूको लागि चाहिँ एकदमै सुखको कुरा, खुसीको कुरा के हो भन्दाखेरि चाहिँ तपाईँको आफन्तजन तपाईँले यदि ख्रीष्टमा हुनुहुन्छ भने अथवा ख्रीष्टलाई धारण गर्नुभएको थियो भने उहाँले तपाईँलाई भेट्न सक्नुहुन्छ र तपाईँले उहाँलाई भेट्न सक्नुहुन्छ। आमेन। किनभने ख्रीष्ट येशूले ती व्यक्तिलाई पनि पुनरुत्थान गराउनु हुनेछ। आमेन। त्यसै गरिकन यशैया 41:10 ले भन्दछ, तपाईँको बिचमा पढ्न चाहन्छु। यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु र म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। तपाईँ जति पनि पीडामा हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, सबैजनालाई म यो वचनको घोषणा गर्न चाहन्छु कि परमप्रभु परमेश्वरले तपाईँको लागि भन्दै हुनुहुन्छ, निरुत्साहित नहुनुहोस् है। परमेश्वरले तपाईँलाई सम्हाल्नुहुनेछ, परमेश्वरले तपाईँलाई बलियो पार्नुहुनेछ। आमेन, बलियो पार्नुहुनेछ। र विशेष गरिकन यो वचन यो समयमा आदरणीय पास्टर जोएल भण्डारीज्यूको घर अनि परिवारको लागि म व्यक्त गर्न चाहन्छु, म बोल्न चाहन्छु कि त्यो घर, त्यो परिवारमा प्रभुले सान्त्वना दिनुभएको होस्, प्रभुले सहायता गर्नुभएको होस्। र अन्त्यमा हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी जवान अवस्थामा हुँदाखेरि नै आफ्नो सृष्टिकर्ताको सम्झना गर्नुपर्छ है। वचनले भन्छ, तिम्रो शरीर चाहिँ है त्यो माटोमा फर्किनुभन्दा अगाडि है, आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जानु अगाडि तिमीले सम्झना गर परमेश्वरको, तिमीलाई बनाउनु हुने तिम्रो है, तिमीलाई बचाउनु हुने उद्धारकर्तालाई, तिमीलाई रचना गर्नुहुने रचनाकार परमेश्वरलाई, सारा संसारको मालिक सृष्टिकर्ता परमेश्वरको सम्झना गर भनेर परमेश्वरको वचनले भन्छ। यस कारणले गर्दाखेरि हामी जवान छौँ, बच्चा छौँ, बुढो छौँ, हामी जस्तो सुकै अवस्थामा छौँ, हाम्रो परमेश्वरलाई आराधना गरौँ, परमेश्वरतर्फ फर्कौँ, किनभने बाटो, सत्य र जीवन उहाँ हुनुहुन्छ। हामीले विशेष गरिकन यूहन्नाको पुस्तक 11:25 र 26 पदमा हामीले हेऱ्यौँ भने चाहिँ पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि त्यो जीवित हुनेछ। येशू ख्रीष्टले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। म जसरी बौरी उठेँ तिमीहरू पनि त्यसरी नै बौरी उठ्नेछौ भन्ने कुरा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमीहरू यो विश्वास गर्छौ? हेर्नुहोस् है, आज तपाईँ र मैले यो कुरालाई विश्वास गरेका छ कि छैनौँ? पुनरुत्थान र जीवन चाहिँ येशूमा छ है। शरीर जसको पनि मर्छ, जो पनि मर्छ शरीरमा, तर यो शरीरको मृत्यु पछाडि तपाईँ र मेरो लागि एउटा अनन्तको जीवन प्रभुले तपाईँ र मेरो लागि राख्नुभएको छ। हो, त्यो अनन्तको जीवन प्राप्त गर्नको लागि चाहिँ हामीले येशू ख्रीष्टलाई धारण गर्नुपर्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यदि तपाईँले ख्रीष्ट येशूलाई धारण गर्नुभएको छैन भने आज नै यसै समयमा नै तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयमा बोलाउनुहोस् र प्रभु येशू ख्रीष्टलाई जिउन दिनुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस् र विशेष गरिकन आदरणीय पास्टर जोएल भण्डारीज्यूको घर परिवारमा प्रभुको सान्त्वनालाई बोल्दै सबैजनालाई जय मसीह।